गुल्मीको पुर्तिघाट र पर्वत जोड्ने झोलुङ्गे पुलबाट कालिगण्डकी नदीमा हाम फालेका एक व्यक्तिको अवस्था 24 घण्टा बित्दा पनि अज्ञात रहेको छ। जिल्लाको कालीगण्डकी गाउँपालिका 4 बेलबुटा निवासी 59 वर्षीय प्रेमबहादुर विक हिजो बिहान करिब 6 बजेतिर उक्त पुलबाट नदीमा हाम फालेको मर्निङ वाकमा निस्केका पुर्तिघाट बजारवासीले देखेको आफन्तजनले बताएका छन्। आफन्तजनका अनुसार हिजो दिनभर तथा आज पनि खोज तलास जारी राखिए पनि हालसम्म कुनै अवस्था पत्ता लाग्न सकेको छैन। घटनापछि परिवार तथा आफन्तजन चिन्तित बनेका छन्। बेपत्ता प्रेमबहादुर विकका भतिजा प्रेम सुनारले हाम्रो टेलिफोन सम्पर्कमा घटनाबारे जानकारी दिएका छन्।
जुन घटना घट्यो, जुन हाम फाल्नुभयो उहाँको चाहिँ मेरो चाहिँ ठुलबाबा, मेरो ठुलबाबा मेरो ठुली आमाको श्रीमान, उहाँ चाहिँ करिब करिब हिजो बिहान लगभग 6 बजे आसपास चाहिँ उहाँ चाहिँ हाम फाल्नु भएछ।
हजुर।
अनि हाम फालिसकेपछि चाहिँ उहाँ चाहिँ अब उहाँको शव चाहिँ अहिलेसम्म फेला पार्न सकिएको छैन। अब के भइदियो भने कुरा चाहिँ खासमा उहाँ चाहिँ अब के कारणले हाम फाल्नु भएको, घरमा त्यस्तो यताउता केही दायाँ बायाँ त्यस्तो केही झैझगडा केही भएको पनि होइन, थाहै नभएको। उहाँको छोराहरू चाहिँ 3 भाइ, 3 भाइमध्ये 2 भाइ चाहिँ यहीँ, एक भाइ चाहिँ विदेशतिर हुनुहुन्छ। अनि छोराहरूलाई पनि थाहा नभएको के कारणले हाम फाल्नु भएको केही पनि नभएको। तर यहाँ चाहिँ के भइदियो भने अब हाम त फाल्नुभयो, अहिले चाहिँ यो सामाजिक सञ्जालमा डलर कमाउनको लागि हो कि किन हो, भाइरल हुनको लागि हो, अलिक सामाजिक सञ्जालमा चाहिँ अलिक बढी न्युजहरू, फ्याक न्युज एआई प्रयोग गरेर अलिक बढी न्युजहरू बनाइयो। त्यो कारणले गर्दा पनि अब हामीलाई त सब कहाँनिर छ, के गरेर अब कसरी भेट्टाइन्छ भन्नु त हामीलाई होइन। अब कसैले अब अन्धाधुन्दा फल्ना ठाउँमा छ भनेर अब जताभावी चाहिँ एआईबाट फ्याक न्युज बढी भयो होइन दाइ।
हजुर हजुर।
यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, हाम फालेको देख्ने बिहानमा चाहिँ म जान चाहिँ अलिक थोरै टाढाबाटै
देख्ने को को हो, देख्ने को को हो भन्नुहोस् त।
अब यहीँ अब मर्निङ वाक गर्न जाने यहीँ शिक्षकहरू भइछ, अलि अलि टाढैदेखि लगभग तपाईँको 100 मिटर टाढादेखि नै देखेको उहाँहरूले चाहिँ अब रोक्दा रोक्दै उता चिच्चाउँदा चिच्चाउँदै उहाँ चाहिँ हाम फाल्नु भएछ। अब कारण के हो खासमा, कारण अब घर हजुर
म एउटा कुरा सोध्छु है त, घरको कतै गरिबी, मानसिक सन्तुलन ठिक नभएको त्यस्तो के छ?
त्यस्तो मानसिक सन्तुलन चाहिँ खासै अहिले लगभग 2 वर्ष जति भयो अहिले घरमा बस्नुभएको। त्योभन्दा अगाडि चाहिँ भारतमा हुनुहुन्थ्यो। अलि थोरै त्यही कारणले हो कि जस्तो लाग्छ मलाई पनि सकेसम्म। अलि थोरै माइन्ड चाहिँ अलि स्वर नपाउने टाइपको, त्यस्तै डिप्रेसन टाइप हुनुहुन्छ।
श्रीमती हुनुहुन्छ?
मेरो ठुल मम्मी चाहिँ अहिले लगभग 12-15 दिनमा चाहिँ हिजो आउनुभयो बिरामी।
अनि घरबाट कति बेला हिँडेको भन्छन् परिवारले? के झगडा सगडा केही भएको थियो कि, कुनै ऋण व्यवहार थियो कि?
अब त्यो चाहिँ ठ्याक्कै थाहा भएन। अब मैले फोन गरेर चाहिँ म आफैले मेरो चाहिँ यहाँ पसल भएको कारणले यहाँ अलिक छिटो थाहा पाएँ। मैले थाहा पाएर चाहिँ मैले भाइलाई दाइलाई कल गर्ने बेलामा चाहिँ यस्तो यस्तो घटना घटेछ, कति बजी हिँडेको भनेर भन्दाखेरि चाहिँ अलि हजुर त्यो त अब खोज तलास त अब सब खोज तलास चाहिँ बिहान साँझ दिउँसो भइरहेछ, हामीले पनि गरिरहेछौँ है।
हुन्छ, अपडेटमा रहनु होला।
मेन कुरा चाहिँ के भइदियो भने अहिले चाहिँ कालीगण्डकी नदी पनि अब बर्खाको कारणले गर्दा नि होला थोरै आकारमा पनि परिवर्तन भयो।
अहिले त खोला निकै बढाएर रहेछ,
खोजी कार्य चाहिँ हाम्रो भइरहेछ बिहान साँझ दिउँसो। अब हामीले सकेसम्म छिटै भेट्या हुन्थ्यो भन्ने हामीलाई पनि थाहा छ।
तल मिर्मीसम्मै पुग्नुभयो क्या हो?
उतातिर खबर गरिसक्नु भएको छ प्रहरीहरूले। हामी चाहिँ यो स्थानीय क्षेत्रमा चाहिँ हामी ओहोर दोहोर गरिराखेका छौँ। हामी अब जहाँसम्म चाहिँ देख्न सकिन्छ, जहाँसम्म चाहिँ हिँडेर बगरमा हिँडेर जान सकिन्छ त्यहाँसम्म हिँडेरै गएका छ। नगएको ठाउँमा फेरि त्यहाँबाट फेरि माथि रोडमा निकालेर पनि अब गएर हेरिराखेका छ हामीले चाहिँ।
हुन्छ, जानकारीका लागि अपडेटमै रहनु होला है त।
मेन सुन्नु प्रेम दाई, मेन कुरा चाहिँ के भइदियो भने तपाईँको यो फ्याक न्युज चाहिँ यो मेन कुरा चाहिँ यो भयो कि बढी फ्याक न्युजले चाहिँ अलि थोरै अलि राम्रो
ल ल, त्यतापट्टि नजानुहोस्, अब त्यो त्यतापट्टि नजानुहोस्, म हाम्रो यो समाचारतिर लागौँ। अब फेक कसले गर्छ के गर्छ हामीलाई थाहा भएन त्यो कुरा है।
त्यो चाहिँ तपाईँले चाहिँ यो मार्फत चाहिँ तपाईँले यो पनि यसो उस गराइदिनु होला जानकारी।
ल ल ल, धन्यवाद छ है त।
हस्।
यस घटनाको आधिकारिक पुष्टि तथा खोजी कार्यबारे हामी जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख नारायण प्रसाद अधिकारीसँग पनि टेलिफोन सम्पर्कमा छौँ। हेलो एसपी साहब, नमस्कार।
नमस्कार हजुर।
जुन कालीगण्डकी नदीमा चाहिँ पुलबाट हाम फालेका प्रेमबहादुर विकका बारेमा यहाँलाई जानकारी छ?
हजुर, हिजो बिहान एकजना पुरुष व्यक्तिले पुलबाट हाम फालेको भन्ने सूचनाको आधारमा र त्यहाँ वरिपरि छरछिमेकीहरूले पनि देखेको आधारमा र उहाँको कपडा पनि उहाँले खोलेर त्यहाँ राखेको आधारले एकजना व्यक्ति हाम फालेको हो भन्ने हिसाबले प्रारम्भिक पहिचान गरेर हामीले त्यसलाई चाहिँ अहिले खोज तलास गरिरहेका छौँ।
हजुर हजुर।
अब खोलाको बहाव पनि ठुलो, करेन्ट पनि बढी भएको हिसाबले अहिलेसम्म चाहिँ फेला परेको छैन। हामीले तदारुकताका साथ खोज तलास गरिरहेछौँ।
भनेपछि कपडा बाहिर खोल्नुको अर्थ परिवारजनले यहाँबाट बग्यो भनेर थाहा पाउन् भन्ने पनि होला है एक प्रकारले।
हजुर, एक प्रकार त्यो पनि हुन सक्छ।
खोजी कार्य तीव्र पार्नु होला भन्ने आग्रह गर्दै अहिले छुट्टिन चाहन्छु। हस्, जानकारीको लागि धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्।